शान्तिपुरका मालिक सिरोहियाको दाबी, कम्पनीको प्रबन्ध पत्रमा फरक फरक नागरिकता नम्बर हुनु कम्पनी सचिवको त्रुटि हो, मेरो होइन। म छिटो रिहा हुँदैछु। संसदको गतिरोध अन्त्यका लागि पहल गर्ने एकीकृत समाजवादीको निर्णय। गृहमन्त्री चोर देश चोर भन्दै काठमाडौँमा तरुण दलले निकाल्यो राँके जुलुस। एकीकृत समाजवादीको सदनको गतिरोध अन्त्यका लागि होला त सम्भव। सहकारी ठगी छानबिनमा रविको नाम राख्नै नहुने गठबन्धनको जोड। सत्तापक्ष गृहमन्त्री रवि लामिछानेको राख्नै नमान्ने काङ्ग्रेस अडानबाट टसमस नहुने भएपछि बन्धक बन्यो संसद। बैठक निष्कर्ष बिनिसकिएपछि सत्तापक्ष भन्छ काङ्ग्रेसले केही लचक भएको छ। सरकारले सञ्चार जगतलाई तर्साएर मुलुकमा निरङ्कुशता र अधीनतावाद लाद्न खोजेको डाशेखर कोइरालाको आरोप। एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। रवि विरुद्ध काङ्ग्रेस खनिनु भँगेरा मार्न तोप बोकेर निस्कनु सरह हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यस्तो घोषणाले रवि लामिछानेको पद धरापमा, अब के होला? पोखरामा पनि गृहमन्त्री रवि लामिछानेको टायर बालेर प्रदर्शन, रविको पुतला समेत जलन, काङ्ग्रेसको आक्रोश। रविले राजीनामा नदिए अब संसद चल्दैन। र नेपाली काङ्ग्रेसको आन्दोलन घोषणापछि अध्यादेशबाटै बजेट ल्याउने बाटोमा गठबन्धन सरकार। रवि लक्ष्य धनराज गुरुङको भाषण, राजनीतिमा कोही भगवान हुनेवाला छैन, सबैलाई पक्राउ गरिन्छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। संसदीय छानबिन समितिमा सत्तापक्ष सहकारीको नाम राख्न सहमत, तर रविको नाम उल्लेख गर्न असहमत प्रतिपक्षले मानेन। काठमाडौँ सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समिति गठनको कार्यक्षेत्र तोक्न बसेको कार्यदलको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। हिजो बिहिबारको बैठकमा सत्तापक्ष लचिलो बन्दै कार्यक्षेत्रमा गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारीको नाम राख्न सहमत भएका थिए। यस अगाडि सत्तापक्षबाट कार्यदलमा रहेका एमालेका प्रमुख सचेतक महेश बर्तौला र राजसभाका सांसद शिशिर ढकालले रवि लामिछाने जोडिएको सहकारीको नाम तोक्न समेत स्वीकार गरेका थिएनन्। बिहिबारको बैठकमा उनीहरू पोखराको सूर्यदर्शन सहकारी, बुटोलको सुप्रिम सहकारी लगायत गृहमन्त्री रवि लामिछाने जोडिएका सहकारीको अनुसन्धान गर्ने विषय छानबिन समितिको कार्यदेशमा उल्लेख गर्न सहमत भएका थिए। नेपाली काङ्ग्रेसका तर्फबाट कार्यदलमा रहेका प्रतिनिधिले कार्यदेशमा गृहमन्त्री लामिछानेकै नाम उल्लेख गर्नुपर्ने अडान लिएपछि बिहिबार सहमति हुन सकेन। बर्तौलाका अनुसार संसदीय छानबिन समितिको कार्यदेशमा सहकारीको नाम राख्न सहमत भए पनि रवि लामिछानेको नाम राख्न असहमति जनाएको बताइएको छ। उनले सहमतिका लागि आज शुक्रबार बिहान 10 बजे पुनः कार्यदलको बैठक बस्ने जानकारी दिए। कार्यदलमा रहेका काङ्ग्रेस नेता जीवन परिवारले सत्तापक्षले गृहमन्त्री लामिछानेको नाम नराखी छानबिनको दायरालाई अगाडि बढाउन प्रस्ताव गरेको, तर सम्बन्धित व्यक्तिको बारेमा छानबिन गर्ने उल्लेख नगरी काङ्ग्रेसले कार्यदलमा सहमति नगर्ने जानकारी दिए। गृहमन्त्री रवि लामिछाने राजनीतिमा आउनु अगाडि संलग्न गोर्खा मिडिया प्रणालीले अवैध रूपमा विभिन्न सहकारीबाट रकम लिएर भागेको खुलासा भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक क्षणिक स्वार्थ र लाभका लागि गर्न नहुने बताएका छन्। बिहिबार सुनसरीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले राजनीतिक देश र जनता सत्य स्थापनाका लागि हुनुपर्ने बताएका हुन्। नेपाली काङ्ग्रेसले संसदमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाउँदै संसद अवरुद्ध गरिरहेको र एउटा पात्रका विरुद्ध खनिएको भन्दै आपत्ति समेत जनाएका छन्। काङ्ग्रेस जस्तो पार्टी रवि लामिछानेको विरुद्धमा खनिनु भनेको भङ्गेरा मार्न तोप बोकेर जानु सरह भएको उनको टिप्पणी छ। अहिले नेपाली काङ्ग्रेसले केही सवाल उठाएको पनि कुनै ठूलो कुरा भएको भए हुन्थ्यो। रवि लामिछाने को भन्ने पात्रका विरुद्ध काङ्ग्रेस खनिएको छ। काङ्ग्रेस जस्तो पार्टी रवि लामिछाने विरुद्ध खनिएको छ, के खनिनु? भगेर मार्न जाने तोप बोकेर ओलीले भने बल्ल बल्ल राजनीतिमा आएको एक वर्ष भएको छ। नेपाली काङ्ग्रेसले अघिल्लो दिन प्रधानमन्त्रीमा प्रस्ताव गर्ने र प्रस्ताव नमानेपछि सहकारी ठगीको आरोप लगाउने आश्रयलाई गरेको आरोप लगाउँदै उनले संसदमा मुर्दाबादको नारा लगाउन नमिल्ने र अप्रमाणित कुरा बोल्न नहुने दावी गरेका छन्। नेपाली काङ्ग्रेसले दुईतिरबाट अर्घेलाई गरेको छ। एउटा बेलुका गएर तपाईँ 1.5 वर्ष प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री तपाईँ खानुस् भन्ने, उसले त्यो कागजमा सही नगरेपछि भोलिपल्ट सहकारी ठग हो भन्ने। ओलीले भने यो त सत्य हो नि, यस्तो गर्नु हुँदैन। रातिसम्म प्रधानमन्त्रीका लागि ठिक, म यता लाग्न जान सक्दिनँ भनेपछि त्यसो भए त सहकारी ठग हो भन्ने अलि मिलेन कि काङ्ग्रेसले लोकतान्त्रिक पार्टी भएको काङ्ग्रेसले यस्तो सवाल गर्न नहुने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी नागरिकतामा कैफियत रहेको आरोपमा जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहुयाले आफू सम्बद्ध कम्पनीको प्रबन्ध पत्रमा फरक फरक नागरिकता नम्बर हुनुको कारण कम्पनी सचिवले टाइप गर्दा त्रुटि भएको दावी गरेका छन्। कान्तिपुर पब्लिकेसन प्रणाली, कान्तिपुर टेलिभिजन, कान्तिपुर रेडियो र हिमालयन इन्सुरेन्सको प्रबन्ध पत्रमा जिल्ला प्रशासन कार्यालय धनुषाबाट जारी भएको भनिएको नागरिकता नम्बरभन्दा भिन्न नम्बर प्रयोग भएको छ। यसबारे उकेराले प्रमाणसहित समाचार समेत प्रकाशित गरेको थियो। बिहिबार सिरोहियाको तर्फबाट उनको कानुनी सहयोगहरूले सार्वजनिक गरेको धारणामा आफ्नो 2-3 थरीको नागरिकता रहेको भनेर बजार हल्ला गरिएको उल्लेख गरिएको छ। सिरोहीका तर्फबाट कानुन व्यवसायी रमन कर्ण र किशोर पौडेलले बिहिबार जनकपुर धामबाट सार्वजनिक गरेको स्पष्टीकरणमा लेखिएको छ, म आबद्ध रहेका कम्पनीको प्रबन्ध पत्रमा मेरो नागरिकताको नम्बर फरक भएको विषय कम्पनी सचिवले टाइप गर्दा त्रुटि भएको हो, तर प्रबन्ध पत्र सहित पेश गरिएको कागजपत्रमा मेरो नागरिकताको प्रमाणित प्रतिलिपि संलग्न भएकाले नम्बरको विषय स्वतः सम्बोधन हुनेछ। प्रहरीमा दर्ता भएको जाहेरीमा गरिएका दाबी, प्रहरीले गरेको सोधपुछ, सरकारी वकिलको कार्यालयले लिएको जानकारी र इजलासमा भएको बहसमा आफ्नो तर्फबाट राखिएका सार्वजनिक गर्दछु भनिएको ध्यान आकर्षण पत्रमा जारीवाला इन्द्रजित प्रसाद महतोलाई नचिनेको र व्यक्तिगत रिसिबित समेत नभएको उल्लेख गरेका छन्। मैले माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र रासपाका सांसद मनिष झासँग एउटै टेबलमा बसेर छलफल गरिरहेको फोटो सार्वजनिक भएपछि पहिलो पटक देखेको हुँ, तर उहाँलाई मैले चिन्दैन। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेस भातृ संस्था नेपाल तरुण दलले काठमाडौँको कोटेश्वरमा राँके जुलुस प्रदर्शन गरेको छ। नेपाल तरुण दलले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै बिहिबार कोटेश्वर चोकमा मसाल जुलुससहित प्रदर्शन गरेको हो। तरुण दलका नेता कार्यकर्ताहरूले कोटेश्वरको महादेव स्थानबाट गेटबाट मसाल जुलुस निकाल्दै मुख्य सडकमा अवरोध समेत गरेका थिए। सहकारी प्रकरण र सरकारको रवैयाका विरुद्ध राँके जुलुस प्रदर्शन गरिएको तरुण दलका केन्द्रीय सदस्य सुशील बुढाथोकीले जानकारी दिए। राँके जुलुस कोटेश्वर चोकमा पुगेर सभामा परिणत भएको थियो। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका लागि 15 जेठमा बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यता छ। संविधानमा 15 जेठमा बजेट ल्याउने उल्लेख छ। त्यही संवैधानिक बाध्यतामा रहेको सरकारका लागि संसदमा बजेट प्रस्तुत गर्न सहज भने देखिएको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले निरन्तर संसद अवरोध ठोकिरहेको छ। उपप्रधान तथा गृहमन्त्री लामिछाने सहकारी ठगीमा संलग्न रहेको आरोपका कारण संसद बन्द झैँ बनेको छ। प्रधानमन्त्री प्रचण्डलाई संसदबाट विश्वासको मत समेत लिन अवरोध गरेको काङ्ग्रेस लामिछाने विरुद्ध संसदीय छानबिन समिति नबन्दासम्म अवरोध नखोल्ने मोडमा रहेको छ। त्यही मोडका कारण 15 जेठ प्रभावित हुने सम्भावना देखिएको छ। त्यसैले सरकारसँग तीन विकल्प छन्। एक, नियमित संसदबाट बजेट ल्याउने, दोस्रो, काङ्ग्रेसको अवरोधको बीचमै बजेट प्रस्तुत गर्ने, तेस्रो, अध्यादेशको बाटो रोज्ने। सरकारसँग रहेका यी तीन विकल्प मध्ये पहिलो अर्थात् नियमित संसदबाट बजेट ल्याउने विकल्प चाहिँ निकै कठिन हो। यो विकल्पका लागि काङ्ग्रेस र सरकारबीच छानबिन समिति गठनको कार्यदेशमा सहमति जुट्नुपर्नेछ। कार्यदेशमा सहमति जुटाउन कार्यदलबीच छलफल भइरहे पनि सहमति भने जुटिरहेको छैन। त्यसैले अब सरकार समक्ष दुईवटा विकल्प मात्रै देखिन्छ। त्यसमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे पनि सहमत देखिन्छन्। सरकारसँग तीन विकल्प रहेको बताउँछन्। यद्यपि सरकार सहमतिको प्रयासमा भनिरहेको दावी गर्छन्। पाण्डेले भने सरकारले बजेट ल्याउने बारेमा सबैसँग छलफल अगाडि बढाएको छ। पहिलो, सबैसँग छलफल गरेर सहमतिमा बजेट ल्याउने, दोस्रो, प्रतिपक्षको अवरोधका बावजुद पनि संसदमा पढेर र तेस्रो, अन्तिम विकल्पमा अध्यादेशबाट बजेट ल्याउनु पर्ने हुन्छ। तर अहिले हामी सहमतिमा नै बजेट ल्याउनका लागि प्रतिपक्षसँग छलफलमा छौँ। आगामी आर्थिक वर्षको बजेटका लागि अर्थमन्त्री वर्षमान पुनसहितको टिम बजेट निर्माणमा व्यस्त छ। बजेट ल्याउने दिन जति जति नजिकिँदैछ त्यति त्यति नै सरकार र प्रतिपक्ष बीचको दूरी बढ्दैछ। जम्मा जम्मी 4 दिन समय रहेका कारण 11 र 12 जेठसम्म सहमति नजुट्दा बजेट असहज परिस्थितिबाट आउने निश्चित देखिएको छ। एमाले प्रमुख सचेतक महेश बर्तौलाको भनाइमा काङ्ग्रेसले न्यु मात्र खोजिरहे सरकारले असहज बाटोबाट भए पनि बजेट ल्याउने बताउँछन्। बर्तौलाको भनाइमा संविधानमा भएका प्रक्रियाहरू पूरा गरेर बजेट ल्याउने तयारीमा सरकार छ।
उनले भने, संसदबाट बजेट ल्याउने हो, संसदबाट बजेट ल्याउन दिएन भने काङ्ग्रेसले घेराउ गरे पनि बजेट पास हुन्छ। यो अवस्था पनि बनेन भने अध्यादेशबाट बजेट ल्याइन्छ, तर अहिले पनि सरकार सहमति गर्न तयार छ।